नेपाल सम्वत ११४४ आजदेखि सुरु भएको छ। भक्तपुरका राजा राघवदेवको आज्ञामा विक्रम संवत ९३६ देखि सुरु भएको नेपाल सम्वत प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन सुरु हुन्छ। विशेष गरी नेवार समुदायमा प्रचलित नेपाल सम्वतका प्रवर्तक शंखधर साख्वा हुन्। उनले विपन्न जनताको ऋण तिरिदिएर उनीहरूलाई ऋणमुक्त बनाएका थिए। यही बेला उनले राजालाई मनाएर नेपाल सम्वत चलाउन सफल भएका थिए। उनको यही योगदान र कर्मको सम्मानमा हरेक वर्ष आजको दिन देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी नेपाल सम्वत मनाउने प्रचलन छ।
नेपाल मण्डलका विपन्न ऋणी जनताको ऋण तिरेर उनीहरूलाई ऋणमुक्त बनाउने राष्ट्रिय विभूति शंखधर साख्वाको सम्झनामा हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु हुन्छ। मूलत नेवार समुदायमा प्रचलित नेपाल सम्वतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्वतको मान्यता पाएको थियो। पछि नेवारी समुदायमा मात्र सीमित भएको नेपाल सम्वतलाई सरकारले 2065 सालदेखि राष्ट्रिय सम्वतको मान्यता दिएको छ। राष्ट्रिय सम्वतको मान्यता पाइसकेको नेपाल सम्वत मनाउने विषयमा कुनै खालको संकीर्णता देखाउन नहुने प्रधानमन्त्री दाहालले बताएका छन्।
अहिले हामीले यसलाई सरकारी दस्तावेजमा नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा सम्मान गर्ने अनिवार्यता निर्णय गर्यौं, यो ठुलो कुरा हो। अहिले शंखधर साख्वाको अब बिस्तारै प्रतिमा बनाउने र सम्मान गर्ने कुरा देशका विभिन्न ठाउँमा भएको छ र अहिले भर्खरै मैले मध्यपुर ठिमीमा थाहा पाएँ, 24 भन्दा बढी ठाउँमा, देशभित्र मात्रै होइन देश बाहिर अमेरिकाको बाल्टिमोरमा पनि अब शंखधरको प्रतिमा बनाएर सम्मान गरिएको छ। यसलाई अब सबै ठाउँमा राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्न जरुरी छ। यसले नेपालको इज्जत, नेपालको प्रतिष्ठा, नेपालको मौलिकता, नेपालको संस्कृतिलाई हामीले स्थापित गरेको हुन्छ।
नेपाल सम्वतको अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुरमा विशेष कार्यक्रम आयोजना गरियो। सांस्कृतिक झाँकी सहितको र्यालीपछि आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपालको इतिहास बोकेको सम्वतलाई महत्त्व दिनुपर्नेमा जोड दिए।
यो देशलाई नै चिनाउने हाम्रो नेपाल सम्वतको नयाँ वर्ष मनाउन यहाँ बसेका छौँ। यो सम्वत एकदमै विशेष छ। विशेष त हाम्रो देशलाई नै युएनमा दर्ता गर्दाखेरि नेपाल सम्वत, रञ्जना लिपि र यहाँको भाषा फरक किसिमको देखाएर बल्ल हाम्रो देशलाई चिनाउन सफल भएका थियौँ। त्यो हिसाबले पनि नेपाल सम्वतलाई चाहिँ हामीले राष्ट्रिय सम्वतकै रूपमा मान्नुपर्छ। 1144 भनेर माने पनि, शंखधर साख्वा उहाँ पछाडि 1144 भनेर माने पनि यो 8000 वर्षभन्दा पनि पुरानो सम्वत हो। यो लुनार क्यालेन्डरमा चल्ने, हाम्रो तिथि अनुसार चल्ने यो 8000 वर्षभन्दा पुरानो इसाई सम्वत तथा विक्रम सम्वतभन्दा नै निकै पुरानो सम्वत भएकाले यो सम्वतलाई चाहिँ विशेष हामीले जोगाउनुपर्छ।
गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत चलाएको कदर स्वरूप 2056 साल मङ्सिर 3 गते तत्कालीन सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। संस्कृतिविद नरेशमान बज्राचार्यले सरकार सत्ता र पार्टीमुखी नभई जनमुखी हुनुपर्नेमा जोड दिए।
भविष्यमा युवा युवतीहरूलाई राजनीति भनेको फोहोरी हो भन्ने नलागोस्। राजनीति अपरिहार्य हो जीवनमा, राजनीति अपरिहार्य हो देश सञ्चालनको लागि, राजनीति अपरिहार्य हो हाम्रो विश्वमा आफ्नो पहिचान राख्नको लागि। यस अर्थमा युवा युवतीहरूमा जोस जाँगर जब जागिनेछ तब जागिनेछ जब विद्यमान राजनीतिक पार्टीहरूले, राजनीतिक कार्यकर्ताहरूले, नेताहरूले साँच्चै नै राजनीतिलाई राजनीति नै गरेर देशलाई अगाडि बढाउनेछ। यो सबै कुरा पुराना पार्टीदेखि लिएर नयाँ पार्टी सबैले गर्न सकुन् भन्ने न्हूदँको म शुभकामना दिन चाहन्छु।
नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दिएको सरकारले मंगलबारदेखि नै विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्वत पनि उल्लेख गरेको छ। अघिल्ला वर्षहरूको भन्दा यो वर्षबाट नेपाल सम्वतले छुट्टै मान्यता पनि पाएको छ। नेपाली मौलिकता बोकेको यो सम्वतको संरक्षण गर्नु सरकार र सरोकारवालाको दायित्व हो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।